नमस्कार, म शर्मिला सुन्दरा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। नेकपा एमालेका केन्द्रीय उपमहासचिव प्रदिप कुमार ज्ञवालीले महत्त्वपूर्ण राजनीतिक कोर्स परिवर्तन गरी विकासको गतिलाई तिव्रता दिन र नेपालको राष्ट्रिय एकताका लागि नयाँ सरकार गठन भएको दावी गर्नुभएको छ। नेकपा एमालेका केन्द्रीय उपमहासचिव प्रदिप कुमार ज्ञवालीले महत्त्वपूर्ण राजनीतिक कोर्स परिवर्तन गरी विकासको गतिले तिव्रता दिन र नेपालको राष्ट्रिय एकताका लागि नयाँ सरकार गठन भएको दावी गर्नुभएको छ। सोमबार गुल्मीको सदरमुकाम तमघासमा प्रेस चौतारी गुल्मीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले त्यस्तो दावी गर्नुभएको हो। निरन्तर अस्थिरतातिर जाने क्रम भयो। उहाँले माओवादी केन्द्रले लक्षित गरी 32 सिटको जादुई नम्बर प्रयोग गरी मैले सत्ता टिकाइरहन सक्छु भन्ने विषयगत रूपमा प्रयोग गरेका कारण आरोप लगाउनुभयो। सरकार परिवर्तन मात्र होइन, मुलुकको अवस्था पनि परिवर्तन गर्ने हो। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने, सुशासन र राजनीतिक स्वास्थ्य कायम गर्ने हो, उहाँले भन्नुभयो।
परिवर्तन हुँदै जान्छ, परिमार्जन हुँदै जान्छ। खास गरी राजनीतिक स्थायित्व हासिल गर्नका निम्ति यदि निर्वाचन प्रणालीमा र अन्य कतिपय विषयहरूमा परिवर्तन गर्नुपर्छ भने त्यो विषयमा पनि हामी बृहत छलफल पश्चात अगाडि बढ्नेछौँ। त्यस भएर पहिलो मैले यहाँहरूसँग सेयर गर्न खोजेको विषय चाहिँ एउटा ठुलो अप्ठ्यारोबाट मुलुक अब एउटा ट्र्याकमा, एउटा सही दिशामा अगाडि बढेको छ। त्यसले जनतामा एउटा विश्वास र भरोसा पनि जगाएको छ। व्यवसायीहरू अलिकति उत्साहित भएका छन्। व्यवसायीहरूको उत्साह र विश्वास अहिले सेयर बजार लगायतका अन्य गतिविधिहरूमा अभिव्यक्त हुन थालेको छ। तर त्यतिमै सरकार सन्तुष्ट हुन मिल्दैन। ठुलो परिवर्तन पश्चात पनि उपयुक्त डेलिभरी नभएको कारणले जनतामा निराशा छ। सरकारले त्यो निराशालाई चिर्नुपर्छ।
गहिरो आर्थिक शिथिलताबाट गुज्रिरहेको छ। युवालाई उद्यमशीलताका लागि आवश्यक वातावरण सिर्जना गर्नुपर्छ। स्ट्यान्डर्डका लागि गरिएको हल्ला मात्रै भएको उहाँको दावी थियो। नेकपा एमाले गुल्मीका अध्यक्ष बालसिंह काउसा वार्षिक कार्ययोजनाको निर्माण गरेको छ। 12वटै पालिका कमिटिको अधिवेशन कार्य निर्णय गरिएको बताउनुभयो। कार्यक्रममा नेकपा एमाले गुल्मीका अध्यक्ष बालसिंह काउसाले वार्षिक कार्ययोजना सार्वजनिक गर्नुभएको थियो। 12वटै पालिका कमिटिको अधिवेशन गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। ओझेलका खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।